नमस्ते सबैजनालाई, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 को बिजनेस स्टडिजको च्याप्टर 10 को बारेमा भन्न गइरहेको छु। हाम्रो च्याप्टरको टाइटल रहेको छ office management and elements of office management. अब what is office management हामी त्यहाँबाट चाहिँ हेर्दै जाउँ। अब हाम्रो यो ल्याङ्ग्वेजमा चाहिँ के भनेको छ त, टु अ कमन म्यान हैन, एउटा साधारण व्यक्तिको लागि चाहिँ अफिस भनेको के हो त? Office means a central place हैन, central place where the office personnel perform some sort of paper work हैन। कुनै पनि पेपर वर्क हैन, एउटा सर्टेन प्लेसमा चाहिँ एउटा कमन म्यानले चाहिँ पेपर वर्क गर्छ भने त्यसलाई चाहिँ हामीले अफिस भन्छौँ हैन। जस्तै अब हामी अफिसमा गएर, जस्तै हामी कुनै पनि ठाउँमा गएर पेपर वर्कहरू गऱ्यौँ हैन, आफ्नो कामहरू गऱ्यौँ भने चाहिँ हामीले त्यो ठाउँलाई चाहिँ के भन्न मिल्यो त, अफिस भन्न मिल्यो। ट्रेडिसनल्ली हैन, office is defined as a convenient place where clerical work is done. Clerical work is done. Office is a place where office work or paper work is done. के भन्छ? क्लेरिकल वर्क भन्छ, अफिस वर्क भन्छ, पेपर वर्क भन्छ है त। साधारण भाषामा भन्दाखेरि चाहिँ एउटा कुनै ठाउँ जहाँ चाहिँ हामी आफ्नो कामहरू चाहिँ पेपरको माध्यमबाट गर्छौँ। अब हाम्रो छुट्टै छुट्टै डेफिनेसन्सहरू चाहिँ हाम्रो दिएको छ यहाँ है। According to J.C. Denier, an office is any place where clerical operations are carried out है, पेपर वर्कहरू। अनि अर्को हाम्रो के छ त, according to George R Terry, an office may be regarded as a place where the control mechanisms of an organization are located. के भन्छ त, एउटा अर्गनाइजेसनको चाहिँ कन्ट्रोल मेकानिजम्सहरू चाहिँ त्यहाँ छ भने चाहिँ त्यो ठाउँलाई चाहिँ हामीले के भन्छौँ त, अफिस भनेर भन्छौँ है त। अब अफिसमा अब हामीले what is office भनेर त भन्यौँ, अब अफिसका इलिमेन्टहरू चाहिँ के के हुन् त, अफिसभित्र हुने इलिमेन्टहरू चाहिँ के के हुन् त, त्यो हेरौँ। सुरुमा हाम्रो छ पिपुल हैन, मान्छेहरू। The jobs are done by people हैन, मान्छेहरूले जब गर्छन् हैन, हामीले जब गर्छौँ। अब हाम्रो ड्याडी मम्मीहरूले पनि जब गर्नुहुन्छ हैन। Human resource management is an important aspect of office management. के भन्छ त, ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ हामीले सर्ट फर्ममा HRM पनि भन्छौँ है। ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ के गर्छ त, अफिस म्यानेज गर्ने काम चाहिँ गर्छ। The success or failure of an organization depends upon the people who manage the office. के भन्छ त, अब कुनै पनि अर्गनाइजेसनको सक्सेस र फेलियर चाहिँ केमा डिपेन्ड हुन्छ त, त्यो अफिसभित्र काम गर्ने मान्छेहरूमा डिपेन्ड हुन्छ हैन। त्यो अफिसभित्रको इम्प्लोइहरूमा चाहिँ डिपेन्ड हुन्छ, उनीहरूले कस्तो काम गर्छन्, राम्रो काम गर्छन् कि नराम्रो गर्छन् कि हैन, अब एकदमै हार्डवर्क गर्छन् कि डेडिकेसन अनुसार, त्यो कुराहरू। It includes recruitment, appointment, training etc हैन। के चाहिन्छ त, अपोइन्टमेन्ट चाहिन्छ हैन, रिक्रुटमेन्ट चाहिन्छ, ट्रेनिङहरू चाहिन्छ काम गर्नको लागि। सुरुमै हामीले काम गर्नलाई त हामीलाई थाहा हुँदैन हैन, केही समय चाहिँ हामीले ट्रेनिङ लिनुपर्ने हुन्छ, त्यो काम कसरी गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ, त्यो कुराहरू। त्यसपछि हाम्रो के छ त, मिन्स अर रिसोर्सेस हैन। मिन्स इन्क्लुड्स मेटेरियल्स, मेटेरियलहरू चाहियो हैन, मेसिन्स, इक्विपमेन्टहरू चाहियो, कसरी अब काम त्यो काम गराउनु पर्यो मेसिनहरूबाट। फर्निचर चाहियो हैन, डेस्कहरू चाहियो, टेबल चाहियो, चेयर हैन, यस्तो खालको इक्विपमेन्टहरू चाहियो, रिसोर्सहरू चाहियो। एन्ड प्रोसिड्युर, प्रोसिड्युर भनेको रुल्स हैन, सर्टेन रुल्स अनुसार चाहिँ काम गर्नुपर्छ। It requires comprehensive knowledge हैन, नलेज एकदमै वाइड रेन्जमा चाहिन्छ। To make the proper use of them. यो माथि हामीले भनेको यो मेसिनहरू, इक्विपमेन्टहरू चाहिँ यिनीहरूको चाहिँ हामीलाई राम्रो नलेज हुनुपर्छ हैन, अफिसभित्रको पिपुलहरूलाई चाहिँ राम्रो नलेज हुनुपर्छ। Which a manager should possess हैन, म्यानेजरले चाहिँ सबै कुरा चाहिँ सिकाउनुपर्छ भन्छ, मिन्स अर रिसोर्सेस। त्यसपछि हाम्रो इन्भाइरोमेन्ट हैन, वातावरण। Environment means surroundings that affect the office activities externally or internally हैन, भित्री र बाहिरी रूपमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट हैन, हाम्रो वातावरण चाहिँ राम्रो हुनु पर्यो हैन, एफेक्ट कसैले नि एफेक्ट नगरोस्। Internal environment factors are physical condition of work. Internal environment चाहिँ के रहेछ त, फिजिकल कन्डिसन रहेछ, जस्तै फर्निचर, लाइटनिङ, सेनिटेसन भनेको अब सफा राख्ने, सेफ्टी हैन, सेक्युरिटीको कुराहरू।
सेक्युरिटी मेजर्सहरू हैन। अब एउटा अफिसभित्र चाहिँ पिपलहरू काम गरिरहेको हुन्छन् भने उनीहरूलाई चाहिँ यो फेसिलिटीहरू चाहिँ पुरा गरिदिनु पर्यो। जस्तै फर्निचर, बस्नको लागि फर्निचर चाहियो हैन, लाइटनिङ चाहियो, बत्तीहरू, लाइट चाहियो, सेनिटेसन भनेको क्लिन चाहियो अफिस हैन, सफा सुग्घर चाहियो, सेफ्टीहरू पनि अब हाम्रो सेक्युरिटी हजुरहरू छ यहाँ, सेक्युरिटीको कुराहरू। एक्सटर्नल फ्याक्टर्स are uncontrollable हैन, like laws, rules, regulations, trade union, natural disaster etc। जस्तै हामीले ल गभर्मेन्टको ल अनुसार हैन, अफिसको ल अनुसार काम गर्नु पर्यो। रुल्स भनेको सर्टेन रुल्स हुन्छ अफिसमा, सर्टेन प्रोसिड्युर्सहरू हुन्छ, त्यो रुल्सलाई चाहिँ फलो गरेर काम गर्नु पर्यो। ट्रेड युनियन हैन, नेचुरल डिजास्टर अब जस्तै अर्थक्वेकहरू, ल्यान्डस्लाइडहरू, यस्तो कुराहरू चाहिँ हाम्रो अफिसमा गाभिएको हुन्छ। अनि हाम्रो के छ त अब्जेक्टिभ्स हैन, एम, हाम्रो गोल। अब के भन्छ त अफिस म्यानेजमेन्ट, जस्तै हाम्रो अब्जेक्टिभ्स एम गोल भन्यौँ नि हामीले हैन। Office management achieves office objectives हैन। अफिस म्यानेजमेन्टले चाहिँ हाम्रो अफिसको गोलहरू चाहिँ एचिभ गर्छ, लिन्छ हैन। Office objectives they are efficient provisions of services to other departments हैन। के भन्छ त इफिसियन्ट, इजिएस्ट हैन, easiest service for other departments. Coordination of activities of various activities हैन, कोअर्डिनेसन चाहियो हैन, मिलेर काम गर्नु पर्यो। Efficient performance of office work हैन, कोअर्डिनेसन भएपछि चाहिँ सजिलो तरिकाले चाहिँ हामीले काम गर्न सक्यौँ अफिसमा, त्यो कुराहरू। त्यसपछि हाम्रो अब टपिक के छ त basic function of an office हैन। अफिसको कामहरू चाहिँ के के छ त, अफिसले चाहिँ के के काम गर्छ, बेसिक कामहरू चाहिँ के के गर्छ त। Basic function of an office are primarily related to regular and routine functions such as communication and information. Regular कामहरू चाहिँ के हुँदो रहेछ त, कम्युनिकेसन भनेको एकअर्का बीच कुरा हुने हैन, इन्फर्मेसनहरू सेयर गर्ने, आइडियाजहरू चाहिँ सेयर गर्ने भन्छ। अब हाम्रो एउटा यहाँ डेफिनेसन छ, according to J.C. Daniel, the basic function of an office can be said to be receiving recording हैन। रेकर्डिङ भनेको चाहिँ इन्फर्मेसनहरू, arranging and giving the information, त्यो आएको इन्फर्मेसनलाई चाहिँ एरेन्ज गर्ने हैन, अनि त्यसलाई चाहिँ अब अफिसमा सबैलाई भन्ने हैन, सबैलाई हामीले त्यो एउटा पुऱ्याइदिने इन्फर्मेसन, त्यस्तो कुराहरू। अब अरू हाम्रो बेसिक फङ्सनहरू चाहिँ के के छ त, सुरुमा हाम्रो फर्स्टमा चाहिँ रिसिभिङ इन्फर्मेसन हैन, इन्फर्मेसन चाहिँ रिसिभ गर्नु पर्यो। जस्तै हामीले एउटा अफिस खोलेको छौँ भने चाहिँ अब हाम्रो मार्केटमा चाहिँ के छ त हैन, हामीले एउटा हाम्रो अर्गनाइजेसनमा अब हामीलाई इन्फर्मेसनहरू चाहियो, मार्केटको बारेमा नि चाहियो हैन, अब हामीले अरू अरू कम्पिटिटरहरूसँग इन्फर्मेसन लिनु पर्यो हैन, त्यो कुराहरू। Information pertaining to organization may be rejected with the organization or from outside the organization हैन। के हुनसक्छ त, इन्फर्मेसन चाहिँ रिजेक्ट हुनसक्छ हैन, विथिन अर्गनाइजेसनमा चाहिँ इन्फर्मेसनहरू रिजेक्ट हुनसक्छ हैन, अरू अर्गनाइजेसनहरूबाट आएको इन्फर्मेसन पनि रिजेक्ट हुनसक्छ। The internal sources of information are information receive from departments. Internal sources भनेको चाहिँ अफिसभित्रको चाहिँ इन्फर्मेसन कहाँबाट आउँछ त, हाम्रो डिपार्टमेन्टहरूबाट आउँछ हैन, sections or divisions of organization. अर्गनाइजेसनलाई चाहिँ डिभाइड गरेर चाहिँ अब एउटा अर्गनाइजेसनलाई दुई तिनवटा अर्गनाइजेसन बनायो भने त्यो अर्गनाइजेसनहरूबाट पनि हामीले इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्नु पर्यो हैन। अफिसभित्रको कुराहरू भयो त्यो। The external sources of office informations are creditors हैन। अब हामीले कसैलाई सापट्टि दिएको छौँ भने हैन, भिजिटर्स भनेको चाहिँ अब हाम्रो भिजिटर्समा कस्टमर्सहरू पनि हुन सके, एन्ड अदर अर्गनाइजेसन्स भने अरू अर्गनाइजेसन भन्छ। अब हाम्रो होइन, अरू चाहिँ अरू अर्गनाइजेसनबाट पनि इन्फर्मेसनहरू चाहिँ रिसिभ हुनु पर्यो। Information are receive in the form of letters हैन, लेटर्सबाट चाहिँ इन्फर्मेसन रिसिभ हुनसक्छ अरे, अर्डरबाट, इन्भोइसेस हैन, रिपोर्ट्स, अनि हाम्रो टेलिफोन कल्सहरूबाट चाहिँ हामीले इन्फर्मेसनहरू पाउन सक्छौँ हैन। जस्तै एउटा अर्गनाइजेसनबाट यो चाहिँ हाम्रो अर्गनाइजेसन हैन, यो हाम्रो अर्गनाइजेसन होइन, अरू अर्गनाइजेसनबाट चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ टेलिफोन कलबाट पनि लिन सक्यौँ, अरू हाम्रो छुट्टै माध्यमबाट पनि हामीले इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्न सक्यौँ।
त्यसपछि इन्फर्मेसन रिसिभ भइसकेपछि त्यसलाई रेकर्ड गर्ने, होइन। इन्फर्मेसन रिसिभ भइसकेपछि अब हामीले हाम्रो अफिसभित्र चाहिँ इन्फर्मेसनलाई रेकर्ड गर्नुपर्छ। Information is recorded so that it can be readily available for reference at the time of need. के भन्छ त, कुनै समयमा चाहिँ त्यो इन्फर्मेसनहरू हामीलाई चाहियो भने चाहिँ हामीले त्यसलाई के गरेर राख्नुपर्छ त, रेकर्ड गरेर राख्नुपर्छ, होइन। जस्तै आजको डेटमा, होइन, आजको डेटमा हामीले इन्फर्मेसनहरू रिसिभ गऱ्यौँ, माथिबाट चाहिँ हामीले इन्फर्मेसन रिसिभ गऱ्यौँ भने अब त्यसलाई हामीले के गर्नु पर्यो त, रेकर्ड गर्नु पर्यो। ल हामीलाई अब 1 इयरको ड्युरेसन पछि चाहिँ त्यो इन्फर्मेसनहरू चाहिन सक्छ भनेर चाहिँ हामीले त्यसलाई रेकर्ड गर्छौँ। फ्युचरको लागि चाहिँ त्यसलाई हामीले रेकर्ड गर्छौँ, होइन। फ्युचर रेफरेन्स, फ्युचरको लागि हामीले त्यसलाई रेकर्ड गर्छौँ भन्छ। त्यसपछि हाम्रो एरेन्जिङ इन्फर्मेसन, इन्फर्मेसन रेकर्ड भइसकेपछि त्यसलाई एरेन्ज गर्नु पर्यो, होइन। कस्तो खालको इन्फर्मेसन हो, के इन्फर्मेसन हो, होइन। अब कस्टिङको कुराहरू छ कि, होइन, अब अरू मार्केटिङको कुराहरू छ कि, कस्तो खालको इन्फर्मेसन हो त। The information collected from different sources are arrange in proper sequence. Proper तरिकाबाट, होइन, प्रोपर सिक्वेन्समा चाहिँ इन्फर्मेसनहरू चाहिँ एरेन्ज हुन्छ or order so that they can readily available and used, होइन। इफिसियन्ट वेमा, इजिएस्ट वेमा चाहिँ त्यसलाई हामीले चाहिएको बेलामा चाहिँ युज गर्न सक्यौँ। The arrange information gives a better value of the information, होइन। इन्फर्मेसनको भ्यालु पनि हुन्छ अरे क्या, एरेन्ज गरेपछि चाहिँ इन्फर्मेसनको भ्यालु पनि हुन्छ। जस्तै हामीलाई अब कस्टिङको कुराहरू भयो भने, प्रोडक्टको कस्टिङको इन्फर्मेसनहरू आयो भने त्यसलाई हामीले छुट्टै कस्टिङ भनेर एरेन्ज गरौँ, होइन। जस्तै मार्केटिङको कुरा आयो भने त्यसलाई हामीले मार्केटिङको इन्फर्मेसन हो भनेर छुट्टै एरेन्ज गऱ्यौँ, होइन। इक्जाम्पलहरू के छ त हाम्रो, the best example of arranging information are preparing invoices, होइन। इन्भोइसेसहरू प्रिपेयर गर्ने, पेरोल्सहरू बनाउने, रिपोर्ट बनाउने, होइन। अनि स्ट्याटिस्टिकल स्टेटमेन्टहरू बनाउने, एक्सेल सिट बनाउने हो। यस्तो तरिकाले चाहिँ हामीले इन्फर्मेसनहरूलाई चाहिँ एरेन्ज गर्न सक्छौँ। त्यसपछि हाम्रो स्टोरिङ इन्फर्मेसन, होइन। अब इन्फर्मेसनहरू एरेन्ज भइसकेपछि त्यसलाई हामीले स्टोर गर्नु पर्यो, राख्नु पर्यो। The recorded information should be kept in a systematic manner, होइन। सिस्टमेटिक भनेको चाहिँ एकदम सही तरिकाबाट चाहिँ हामीले त्यसलाई स्टोर गर्नु पर्यो। इन अ प्रपर फाइल, एउटा फाइलमा चाहिँ हामीले त्यसलाई प्रोपरली स्टोर गर्नु पर्यो। Information should be kept in a such a manner that they can be made available quickly as per the need, होइन। आफ्नो आफ्नो निड अनुसार चाहिँ त्यसलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ हामीले इन्फर्मेसनलाई लिन सक्यौँ, होइन। सिस्टमेटिक वेमा हामीले त्यसलाई स्टोर गरिसकेपछि चाहिँ हामीलाई जहिले चाहिन्छ त्यहीले चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ लिन सक्यौँ, त्यो भन्छ। त्यसपछि हाम्रो distributing information. Distributing information. Office gives information to two sources like internal sources and external sources. Internal sources भनेको चाहिँ अफिसभित्र, एक्सटर्नल सोर्सेस भनेको चाहिँ अफिस बाहिर, अफिसभित्र र अफिस बाहिर। The information need by management may be termed as internal source. अब म्यानेजमेन्टले इन्फर्मेसन लियो भने चाहिँ त्यसलाई के भन्छौँ त हामी, म्यानेजमेन्टले लियो भने इन्टरनल सोर्स भन्छौँ, भित्री इन्फर्मेसन भन्छौँ। The information needed by management may be of routine or special nature and is supplied either in written or verbal form, होइन। इन्फर्मेसन चाहिँ म्यानेजमेन्टले कसरी लिन्छ त, कसरी सप्लाई गर्छ त, रिटन फर्ममा र भर्बल फर्ममा कम्युनिकेसन गरेर, होइन। कम्युनिकेसन गरेर चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्न सक्छ। The information supplied to management are orders for materials. मेटेरियल्सको लागि चाहिँ इन्फर्मेसनहरू दिने भयो म्यानेजमेन्टको लागि। Invoices, estimates, statement of account, होइन, एकाउन्ट बनाउने भयो। प्रोडक्टको कस्टिङहरू, कति लागतमा चाहिँ हामीले सामानहरू बेच्ने किन्ने, होइन, अनि रिपोर्टहरू बनाउने भयो। रिपोर्ट चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ है। रिपोर्ट चाहिँ हामीले जे जे कुरा गर्दाखेरि नि अफिसमा रिपोर्ट चाहिँ बनाउनु पर्छ। ल, अब हाम्रो फङ्सन अफ अफिस पनि सकियो है। त्यसपछि हामी जान्छौँ अब auxiliary function of an office. Auxiliary function of an office. अब हामीले एक्जिलरी फङ्सन भनेर पढौँ है त। बिसाइड्स प्राइमरी फङ्सन, अब माथि पढेको फङ्सन्सहरू चाहिँ हाम्रो के हो त, प्राइमरी फङ्सन्स, होइन। अब हामी एक्जिलरी फङ्सनको पढौँ। Beside primary function, the office perform certain other functions called Administrative management functions. Administrative management function भनेको चाहिँ के हो त? एडमिनिस्ट्रेटिभ भनेको चाहिँ एकाउन्टहरू मिलाउने हैन, अनि हाम्रो स्टाफहरूलाई एरेन्ज गर्ने काम चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सन्सले गर्छ। The functions which are meant to attain operational efficiency or which facilitate the functioning of primary functions are called administrative management function. के भन्छ त? प्राइमेरी फङ्सन्सलाई चाहिँ अपरेट गर्ने हैन, इजी इफिसियन्सी भनेको चाहिँ इजिएस्ट वेमा अपरेट गर्ने फङ्सनलाई चाहिँ हामीले के पनि भन्छौँ त? एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सन भन्छौँ। अब हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सनको इक्जाम्पलहरू चाहिँ के के रहेछ त्यो हेरौँ है त। सुरुमा हाम्रो छ म्यानेजरियल फङ्सन। म्यानेजरियल फङ्सन भनेको चाहिँ के हो? For efficient and smooth running of an office हैन, अफिसलाई चाहिँ सजिलो तरिकाले हैन, सजिलो तरिकाले रन गराउनको लागि चाहिँ the managerial function are to be given due consideration हैन, म्यानेजरियल फङ्सनलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ भन्छ। The function of management are planning हैन, प्लान गर्ने, अर्गनाइज गर्ने, अनि स्टाफिङ भनेको इम्प्लोइहरूलाई चाहिँ right person to right work भन्छ हैन, स्टाफिङको कुराहरू, डाइरेक्टिङ, स्टाफलाई डाइरेक्ट गर्ने, कुन काम गर्दा ठिक हुन्छ भनेर डाइरेक्ट गर्ने, कन्ट्रोल गर्ने, जस्तै स्टाफले कुनै काम गलत गर्यो भने त्यसलाई कन्ट्रोल गरिदिने, अनि मोटिभेट गर्ने हैन, स्टाफले अब कुनै गल्तीहरू गर्यो भने पनि उनीहरूलाई गाली नगरिकन चाहिँ शिष्ट भाषामा चाहिँ बुझाउने, यसरी गर्नुपर्छ भनेर मोटिभेट गर्ने, यस्तो खालको फङ्सनलाई चाहिँ हामीले के भन्छौँ त? म्यानेजरियल फङ्सन भनेर भन्छौँ। अर्को हाम्रो के छ त? Development of office system and procedures. Office सिस्टमको डेभलपमेन्ट र प्रोसिड्युर्सहरू। Office device, office system and routine which indicate a systematic and planned approach to management problem हैन। म्यानेजमेन्टमा आउने प्रब्लमहरूलाई चाहिँ सिस्टमेटिक र प्लान अप्रोचमा लाने हैन, अफिस सिस्टम एउटा सिस्टमको चाहिँ डेभलप गर्ने, एउटा रुटिन बनाउने हैन। Office system denotes a planned approach हैन, प्लानिङ गर्ने, प्लान अप्रोच भनेको चाहिँ पहिल्यै प्लान गरेर चाहिँ म्यानेजमेन्ट गर्ने के, to the attainment of desired objectives. Goal, अब अफिसको गोल के हो त, अफिसको एम चाहिँ के हो त हैन, के पाउनको लागि चाहिँ त्यो अफिस खोलेको हो हैन, पहिल्यै प्लान गर्ने, प्लान अप्रोचमा चाहिँ जाने। Routine denotes the series of steps हैन, रुटिनले चाहिँ के डिनोट गर्दछ त? स्टेप हैन, कुन कुन स्टेप फलो गर्ने भनेर रुटिनले चाहिँ भन्दो रहेछ। These are devised in such a manner to attain the organizational end हैन, अर्गनाइजेसनल इन्ड भनेको गोलको लागि चाहिँ डिजाइन गरेको हुन्छ भने। अब अर्को हाम्रो के छ? Forms design and control. Forms serve store house of information हैन, इन्फर्मेसनको चाहिँ स्टोर हाउस हुन्छ भन्छ। As such, the duty of office is to design the forms and get them printed in such a manner that it will reduce the cost of operation हैन। अफिसको ड्युटी चाहिँ के हुन्छ त? फर्म्सलाई चाहिँ डिजाइन गर्ने अनि त्यसलाई प्रिन्ट गर्ने हैन, कस्तो म्यानरमा प्रिन्ट गर्ने त? कस्टलाई चाहिँ रिड्युस गरोस् हैन, त्यो काम कुनै पनि कामहरू गर्दाखेरि चाहिँ कस्टलाई रिड्युस गरोस् भनेर चाहिँ फर्महरू चाहिँ डिजाइन गरिन्छ। A proper control over design हैन, डिजाइनमा चाहिँ कन्ट्रोल हुनु पर्यो। Issue of forms should be made because any deficiency in store management will involve extravagant spending हैन, बढी खर्च हुन्छ भन्छ। कुनै पनि अब हाम्रो फर्महरू इस्यु गर्दाखेरि चाहिँ कुनै समस्या आयो भने चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ त? हाम्रो बढी खर्च हुन्छ, त्यही भएर चाहिँ हामीले प्रोपर कन्ट्रोल गर्नुपर्छ भन्छ। अर्को हाम्रो के छ त? पब्लिक रिलेसन हैन, पब्लिकसँग रिलेसन राख्ने हैन। अब स्टाफ, अब अफिसभित्र त हाम्रो कोअर्डिनेसन भइ नै हाल्छ, तर अफिसभित्र मात्रै स्टाफहरूसँग मात्रै कोअर्डिनेसन गरेर पनि हुँदैन हैन। अब हाम्रो कुनै कम्युनिटीमा हामीले अर्गनाइजेसन खोलेको छौँ भने त्यो कम्युनिटीको मान्छेहरूलाई पनि हामीले आफ्नो बनाउनु पर्यो हैन, विश्वास गराउनु पर्यो, त्यस्तो कुराहरू पब्लिक रिलेसनमा आउँछ। त्यसपछि हाम्रो सेफ गार्डिङ प्रोपर्टिज हैन, आफ्नो प्रोपर्टीहरूलाई चाहिँ सेफ गर्ने, जस्तै the function of office is to safeguard various assets of the enterprise हैन। इन्टरप्राइज भनेको त अर्गनाइजेसन नै भइहाल्यो, आफ्नो आफ्नो सम्पत्ति चाहिँ जोगाउने भन्छ, आफ्नो सम्पत्तिहरूलाई चाहिँ कसरी जोगाउने त, त्यो कुराहरू छ सेफ गार्डिङ प्रपर्टिज। त्यसपछि हाम्रो रिटेन्सन अफ रेकर्ड्स हैन, Office records like letters, invoices, reports and other statistical records are retained for future reference.
भविष्यको लागि चाहिँ हामीले के के तयार पारेको हुन्छौँ त? अफिस रेकर्डहरू तयार पारेको हुन्छौँ। कुन आधारमा त? लेटरको आधारमा, इन्भोइसको आधारमा, रिपोर्टको आधारमा, अनि अरू छुट्टै स्ट्याटिकल रेकर्ड्सहरू। स्ट्याटिकलमा चाहिँ हाम्रो कस्टिङको रेकर्डहरू पनि आउन सक्यो हैन। अनि मिसेलेनियस भनेको चाहिँ अब यो बाहेकको चाहिँ अरू कुराहरू चाहिँ के के हुनसक्छ त हैन। अब हाम्रो लेटर, इन्भोइस, रिपोर्ट मात्रै नभइकन चाहिँ अरू के के हुनसक्छ, अरू थुप्रै कुराहरू चाहिँ मिसेलेनियसमा आउँछ हैन। जस्तै लेबर सेभिङ हैन, अनि हाम्रो it performs various personal functions like recruitment हैन, सेलेक्सनको कुराहरू, ट्रेनिङको कुराहरू, अनि जब इभ्यालुएसन हैन, कस्तो खालको स्टाफले चाहिँ कस्तो जब गर्ने, त्यसलाई रेटिङ गर्ने कुराहरू छ। मिसेलेनियसको कुराहरू चाहिँ यो बाहेकको चाहिँ अरू सबै मिसेलेनियसमा पर्छ। ल अब हाम्रो नेक्स्ट के छ त? Office and importance of office हैन। अफिसको इम्पोर्टेन्सहरू चाहिँ के के हो त हैन, के के इम्पोर्टेन्स छ त अफिसको, यो अहिलेको सिनारियोमा अफिसको के इम्पोर्टेन्स छ भनेर हेरौँ। The importance of office are follows है। एउटा चाहिँ हाम्रो के छ त? इन्फर्मेसन सेन्टर हैन, इन्फर्मेसनहरूको चाहिँ एउटा सेन्टर। जस्तै as you know that office collect the information from different sources हैन, इन्फर्मेसन चाहिँ हाम्रो डिफ्रेन्ट माध्यमबाट चाहिँ कलेक्ट गर्छ अफिसले and record them in systematic and scientific way. अघि हामीले पढेको जस्तो हैन, अफिसले चाहिँ के गर्छ त? सिस्टमेटिक वेमा चाहिँ रेकर्डहरू गर्छ, इन्फर्मेसनको रेकर्ड गर्छ। All kinds of information of the past and present are available in an office हैन। पहिलाको कुराहरू हैन, पहिलाको इन्फर्मेसनहरू पनि अफिसमा हुन्छ, अनि भविष्यको कुरा हैन, भविष्यको चाहिँ हुँदैन, तर अहिलेको समयको इन्फर्मेसनहरू पनि अफिसले रेकर्ड गरेको हुन्छ। So we can get any kinds of information whenever it is required हैन, जतिखेर चाहियो त्यतिखेरै हामीले इन्फर्मेसनहरू चाहिँ पाउन सक्छौँ। So office is known as information center of the organization हैन। पास्टको पनि इन्फर्मेसन हुने भयो, प्रेजेन्टको पनि इन्फर्मेसन हुने भयो। त्यही भएर हामीले अफिसलाई के भन्छौँ त? इन्फर्मेसन सेन्टर भनेर भन्छौँ। त्यसपछि अर्को छ हाम्रो कम्युनिकेसन च्यानल हैन। कम्युनिकेसन च्यानल भनेको चाहिँ वार्ता गर्ने माध्यम हैन, एकअर्का बीच कुरा गर्ने। Proper communication is very necessary for smooth running of an organization. के भन्छ त? प्रोपर कम्युनिकेसन चाहिँ एकदमै चाहिन्छ, अर्गनाइजेसन एकदमै स्मुथली रन गराउनुको लागि चाहिँ प्रोपर कम्युनिकेसन चाहिन्छ, एकअर्का बीच राम्रो वार्ता हुनुपर्छ। All the inward and outward mail or correspondence are manage by the office हैन। मेलहरू चाहिँ इनवर्ड मेल भनेको भित्रको कुराहरू र बाहिरको कुराहरू चाहिँ अफिसले म्यानेज गर्छ। Which passes through all the concern department. सबै डिपार्टमेन्टबाट चाहिँ त्यो कुराहरू चाहिँ पास हुन्छ, सबै डिपार्टमेन्टले थाहा पाउँछ कस्तो खालको मेल आयो, कस्तो खालको इन्फर्मेसन आयो हैन, सबैले कम्युनिकेट गर्छ। And person related to an organization. So office provides the channel for communication. अफिसले चाहिँ के प्रोभाइड गर्छ त? अब एउटा च्यानल प्रोभाइड गर्छ, एउटा माध्यम चाहिँ दिन्छ अफिसले। त्यसपछि हाम्रो कोअर्डिनेटिङ सेन्टर। कोअर्डिनेटिङ भनेको चाहिँ मिल्ने हैन, मिलजुल गरेर काम गर्ने। The process of communication is impossible without an office. के भन्छ त? कम्युनिकेसनको प्रोसेस चाहिँ इम्पोसिबल छ, अफिस भएन भने चाहिँ इम्पोसिबल छ भन्छ। It provides the competent clerical service to whole organization हैन। क्लेरिकल सर्भिस भनेको चाहिँ अफिस वर्कहरू हैन, सबै चाहिँ प्रोभाइड गर्छ। It keeps contact with all the departments हैन। अफिसको सबै डिपार्टमेन्ट, जस्तै अफिसमा के के डिपार्टमेन्ट हुन्छ त? मार्केटिङ डिपार्टमेन्ट हुन्छ हैन, अनि हाम्रो सेल्स डिपार्टमेन्ट हैन, अब हाम्रो प्रोजेक्ट डिपार्टमेन्ट, छुट्टै छुट्टै डिपार्टमेन्टबाट चाहिँ हाम्रो कन्ट्याक्टहरू हुन्छ, कम्युनिकेसनहरू हुन्छ। अनि and provides necessary information for the coordination of various activities हैन। एउटा हाम्रो अफिसमा त अब सबै कामहरू त मिलेर गर्ने हो हैन, मार्केटिङले नि मिलेर गर्छ, सेल्सले पनि मिलेर गर्छ, प्रोजेक्ट म्यानेजरहरूले पनि मिलेर गर्ने हो। त्यो एउटा इन्फर्मेसन चाहिँ सबै डिपार्टमेन्टमा चाहिँ पास हुन्छ भन्न खोजेको। So office is can be known as coordination center. जस्तै अब मार्केटिङले पनि कोअर्डिनेसन गर्यो, सेल्सले पनि कोअर्डिनेसन गर्यो भने हामीले अब के भन्न मिल्यो त? यसलाई कोअर्डिनेसन सेन्टर भनेर भन्न मिल्यो। अर्को छ हाम्रो कन्ट्रोल सेन्टर हैन, कन्ट्रोलिङ गर्ने कुराहरू। त्यसपछि हाम्रो सर्भिस सेन्टर, सर्भिस दिने।
हैन। कन्ट्रोल सेन्टरमा चाहिँ हाम्रो के आउँछ त अब? One of the necessary function of management is control, हैन। कन्ट्रोल चाहिँ हाम्रो के हुन्छ? एकदमै नेसेसरी हो। अफिस चलाउनको लागि चाहिँ कन्ट्रोलिङ चाहिँ एकदम आवश्यक छ, हैन। It controls the unwanted derivations and monitors the process of work, हैन। अब कामहरूको चाहिँ सबै कुराहरू चाहिँ उसले कन्ट्रोल गर्छ, हैन। एउटा जे होस् एउटा मेजर गर्ने काम गर्छ, कस्तो कामहरू भइरहेको छ अफिसमा, हैन, कामहरू कसरी गर्ने, कुनै काम गलत भएको रहेछ भने त्यसलाई सही गराउने, कन्ट्रोल गराउने कामहरू कन्ट्रोल सेन्टरले गर्छ। सर्भिस सेन्टरले चाहिँ सर्भिस प्रोभाइड गर्ने काम गर्छ। त्यसपछि मेमोरी सेन्टर, हैन। मेमोरी सेन्टर भनेको के रहेछ हेरौँ। All the information data which are collected from different source are recorded in systematic and scientific way. It acts as a store house. के एक्ट गर्दो रहेछ त? स्टोर हाउस चाहिँ एज अ स्टोर हाउस चाहिँ एक्ट गर्दो रहेछ। Without records the organization may not operate properly, हैन। रेकर्डहरू भएन, इन्फर्मेसनको रेकर्ड भएन भने चाहिँ अर्गनाइजेसन चाहिँ राम्रोसँग चल्न सक्दैन। Therefore office is known as the brain and memory center of an organization. Office चाहिँ के हो त? ब्रेन हो। अफिस भएन भने चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ स्मुथली रन हुन सक्दैन भन्छ। त्यसपछि इम्प्लोइ हेल्प्स इम्प्लोइज, हैन, इम्प्लोइजहरूलाई चाहिँ हेल्प गर्छ अफिसले, हैन, मोटिभेट गर्छ काम गर्नको लागि। अनि हाम्रो स्यालेरीहरू, salary sheets and their payments, हैन, स्यालेरीको कुराहरू भयो। त्यसपछि हाम्रो क्यालकुलेसन, फन्ड ब्यालेन्स कुराहरू, अनि रिलेसन बनाउने, गुड रिलेसन बनाउने कुराहरू, अफिसको स्टाफहरूमा गुड रिलेसन बनाउने। अनि अफिस एज एन इन्टरमिडिएरी, हैन। An office is an intermediate between the department and the outsiders. Department भनेको के हो त? अफिसभित्र भयो। अनि आउटसाइडर भनेको चाहिँ अफिस बाहिर। अफिस बाहिर अब छुट्टै छुट्टै अर्गनाइजेसनहरूबाट चाहिँ अफिसले के काम गर्छ त? एज अ मिडिएटर चाहिँ काम गर्छ, हैन। दुईजनालाई चाहिँ अब कुरा गराइदिने, हैन, उनीहरूको कोअर्डिनेसन गराइदिने काम चाहिँ गर्छ। सो अफिसलाई चाहिँ हामीले के भन्छौँ त? इन्टरमिडियरी भनेर भन्छौँ। अर्को हाम्रो के छ अब यहाँ? Office attends the inquiries, order and complaints of its customer and suppliers, हैन। के भन्छ त? इन्क्वायरिजहरू चाहिँ एटेन्ड गर्ने, हैन, कम्प्लेन्टहरू लिने, कस्टमरबाट कस्तो कस्तो फिडब्याकहरू आयो भनेर अफिसले लिन्छ। It answer the inquiries of share holders, हैन, सेयर होल्डर्सहरूलाई चाहिँ एन्सर गर्ने, हैन, अफिसमा के के भइरहेको छ, अर्गनाइजेसनमा के के भइरहेको छ भनेर एन्सरहरू गर्ने, हैन। It issues share certificate, notice of company meetings, हैन, मिटिङ्सहरू कहिले हुन्छ अर्गनाइजेसनमा, अनि डिभिडेन्ड्स एन्ड वर्क्स, हैन, कामहरू कसरी भइरहेको छ, सेयर होल्डरहरूको काम चाहिँ के के हो भनेर अफिसले भनिदिन्छ। अनि it helps to create a good image, हैन, एउटा गुड इमेज, अर्गनाइजेसनको चाहिँ गुड इमेज क्रिएट गर्नलाई चाहिँ अफिसले हेल्प गर्छ। कसको अगाडि त? In front of general public, हैन, पब्लिकको अगाडि चाहिँ एउटा राम्रो इमेज बनाउनुको लागि चाहिँ अफिसले हेल्प गर्छ, अर्गनाइजेसनको राम्रो इमेज बनाउनुको लागि चाहिँ हेल्प गर्छ। अब हाम्रो के छ त? प्रिन्सिपल अफ अफिस लेआउट, हैन। अब अफिस लेआउटको चाहिँ प्रिन्सिपलहरू के के छ त हेरौँ। सुरुमा हाम्रो छ principle of flow of work, वर्कको फ्लोहरू, हैन, कामको फ्लोहरू। The office layout should be planned in such a way that the flow of work will be smooth, हैन, सजिलो तरिकाले काम होस्, हैन, एन्ड अनहिन्डर्ड, कामहरू चाहिँ सजिलोसित होस्। Different departments and related work should be so located that there is not much forward and backward movement of people and papers, हैन। डिपार्टमेन्टहरू चाहिँ नजिक नजिक हुनु पर्यो। अब जस्तै एउटा अर्गनाइजेसनमा अफिसमा चाहिँ यो डिपार्टमेन्ट मार्केटिङको छ भने सेल्सको डिपार्टमेन्टहरू पनि सँगै हुनु पर्यो, हैन। अब त्यो अब यहाँ भनेको छ नि, हैन, forward and backward movement of people, हैन, यता र उता दौडिँदाखेरि चाहिँ धेरै टाइम नलगाओस्, हैन, इजिली कम्युनिकेसन हुन सकियोस् भनेर। त्यसो गर्दा चाहिँ हाम्रो वर्क फ्लो चाहिँ बढ्छ, काम चाहिँ छिटो छिटो हुन्छ। Principle of free movement and observation. Free movement, हैन, any plan of layout should allow free movement of office personnel, हैन। प्लानहरू चाहिँ फ्री मुभमेन्ट, हैन, सबैलाई प्लानहरू चाहिँ भन्नु पर्यो, फ्री गराइदिनु पर्यो।
For free movement and observation there should not be many partitions and columns होइन। पार्टिसनहरू चाहिँ धेरै हुनु भएन, कोलम्सहरू छुट्टिनु भएन होइन, एकै ठाउँमा हुनु पर्यो। फ्री मुभमेन्ट ग्यारेन्टिज स्पिड होइन, चाँडो छिटो हुने भयो, कामहरू छिटो हुने भयो। ऱ्यापिडिटी होइन, वर्क काम चाहिँ छिटो हुने भयो। त्यसपछि हाम्रो छ इफेक्टिभ सुपरभिजन, सुपरभाइज गर्ने होइन। The layout should be such which aids effective supervision at minimum cost होइन। थोरै कस्टमा चाहिँ, थोरै खर्चमा चाहिँ राम्रो सुपरभाइज हुनु पर्यो, इफेक्टिभ सुपरभाइज हुनु पर्यो। For this supervisor must accommodate near the employees होइन। अब काम गर्ने स्टाफहरूसँग चाहिँ नजिक नजिक हुनु पर्यो। Whose work is he is required to supervise, सुपरभाइजरले चाहिँ यो कामहरू चाहिँ गर्नु पर्यो, इम्प्लोइहरूसँग चाहिँ नजिक नजिक भएर काम गर्नु पर्यो। त्यसपछि हाम्रो प्रिन्सिपल अफ इन्टरडिपार्टमेन्टल रिलेसनसिप होइन। अब अर्गनाइजेसनमा त डिपार्टमेन्टहरू छुट्टै छुट्टै हुन्छ होइन। त्यो डिपार्टमेन्टहरूलाई चाहिँ कसरी हामीले एक कोअर्डिनेसन गराउने, तिनीहरूलाई कसरी कम्युनिकेट गराउने, उनीहरूको रिलेसन कसरी राम्रो बनाइदिने, त्यो कुराहरू। त्यसपछि हाम्रो प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी भनेको चाहिँ छरितो होइन, कसरी चाहिँ सजिलो हुन्छ त काम गर्नलाई। Office layout should be capable of being adjusted होइन। अब एडजस्ट हुन चाहिँ उनीहरू चाहिँ क्यापेबल हुनु पऱ्यो एडजस्ट हुनको लागि। And expand according to their requirements, आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ उनीहरू एक्सपान्ड पनि हुन सक्नु पऱ्यो। According to this principle sufficient provision should be made होइन। प्रोभिजनहरू चाहिँ सफिसियन्ट हुनु पऱ्यो फर इन्क्रिज इन स्टाफ होइन। स्टाफलाई इन्क्रिज गराउने होइन, कामहरू धेरै भयो भने त्यही अनुसारको स्टाफहरू राख्ने, अनि इक्विपमेन्टहरू त्यो काम गर्नको लागि चाहिँ अब कुनै गुड्सहरू प्रड्युस गर्नको लागि चाहिँ इक्विपमेन्टहरू चाहियो होइन। फ्युचरमा चाहिँ अब हामीले फ्युचरमा कस्तो कस्तो मार्केटमा चाहिँ कस्तो प्रोडक्टहरू निकाल्ने होइन, त्यो बनाउनको लागि चाहिँ हामीलाई इक्विपमेन्ट चाहिन्छ। त्यो इक्विपमेन्टहरूको कुराहरू त्यो सबै भयो भने चाहिँ के हुन्छ त, काममा फ्लेक्सिबिलिटी आउँछ, त्यो कुराहरू। अनि प्रिन्सिपल अफ म्याक्सिमम युटिलाइजेसन, अब रिसोर्सहरूको चाहिँ एकदमै म्याक्सिमम युटिलाइज गर्नु पर्यो होइन। The floor space is very costly particular in big cities होइन। ठुलो ठुलो सहरमा चाहिँ फ्लोर स्पेसहरू चाहिँ अलि कस्टली हुन्छ, अलि महँगो हुन्छ। Hence available floor spaces should be use fully and no part should be left unused. जस्तै अब हामीले हाम्रो नेपालको कन्टेक्समा चाहिँ हामीले काठमाडौँमा एउटा अर्गनाइजेसन खोल्यौँ मानौँ होइन। जस्तै हामीले कोटेश्वरमा एउटा अर्गनाइजेसन एउटा अफिस खोल्यौँ भने चाहिँ त्यो अफिसमा त हामीले त्यसको रेन्ट तिरेको हुन्छौँ होइन। अब त्यो रेन्ट हामीले जस्तै चारवटा रुम लियौँ भने यो चारवटा रुमको चाहिँ हामीले फुल युटिलाइज गर्नु पऱ्यो होइन। हामीले रेन्ट तिर्दाखेरि त चारैवटा रुमको तिर्छौँ नि त, तर हामीले तिनवटा मात्रै रुम युज गरेर एउटा रुम खाली राख्यौँ भने त त्यो रुमको रेन्ट त हामीलाई खर्च धेरै हुने भयो होइन। हो त्यो त्यही भएर चाहिँ हामीले आफ्नो रिसोर्सको चाहिँ म्याक्सिमम् युटिलाइजेसन चाहिँ गर्नुपर्छ। अनि प्रिन्सिपल अफ इक्विपमेन्ट प्लेसमेन्ट होइन। अब इक्विपमेन्ट त हामीसँग हुन्छ, सामान बनाउने हामीलाई इक्विपमेन्ट त छ, तर त्यसको प्लेसमेन्ट पनि राम्रोसँग हुनु पर्यो। The equipment should be placed in such a place that it is easy for employees to operate and handle them. के भन्छ त, इक्विपमेन्ट चाहिँ त्यस्तो ठाउँमा हुनु पर्यो रे जसमा चाहिँ इम्प्लोइहरूले चाहिँ सजिलोसित काम गर्न सकोस् होइन, सजिलोसित चाहिँ ह्यान्डल गर्न सकोस्। जस्तै अब एउटा अफिसमा चाहिँ इम्प्लोइ यहाँ छ, यो फ्लोरमा छ भने यहीँ यता इक्विपमेन्ट चाहिँ यहीँ उसको नजिक चाहिँ हुनु पर्यो होइन, उसले चाहिँ प्रपरली उसलाई ह्यान्डल गर्न सक्नु पर्यो। त्यो कुराहरू चाहिँ हाम्रो प्रिन्सिपल अफ इक्विपमेन्ट प्लेसमेन्टले चाहिँ बताउँछ। अब हामीले एलिमेन्ट्स अफ अफिस चाहिँ हामीले अघि कुरा गरिसकेका छौँ होइन, यसलाई चाहिँ हामीले अब स्किप गरौँ। यो कुराहरू हामीले अब पिपुल होइन, मिन्स अफ रिसोर्सेसको कुराहरू हामीले गरिसकेका छौँ, इन्भाइरोमेन्टको कुराहरू भयो, अब्जेक्टिभ्स गोलको कुराहरू भयो होइन, यो कुराहरू चाहिँ हामीले माथि गरिसकेका छौँ। ल अब आजको च्याप्टर चाहिँ हाम्रो यहीँ सकिन्छ। म अर्को भिडियो लिएर चाँडै नै आउनेछु। हजुरहरूलाई अब यो भिडियो कस्तो लाग्यो, नबुझ्नु भएको भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। हस्त नमस्कार।